राजनीतिक रूपमा चेतनशील बन्नुपर्छ र अब आउने चुनावमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिसकेपछि मात्रै हाम्रो मान्छेहरू चाहिँ शासन सत्तामा पुग्न सकिन्छ भनेर हामीले कुराहरू सुनाउँदाखेरि बुझाउँदाखेरि समग्रमा जनताहरूले चाहिँ राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, मैले हजुर
हुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू नेतृत्व राम्रोसँग गर्नुहोस्, तपाईँहरू वडा गाउँपालिका नगर प्रदेश केन्द्रमा उठ्नुहोस्, हामी भोट दिन तयार छौँ र अन्य पार्टीलाई हामी चाहिँ अन्य पार्टीलाई चाहिँ सपोर्ट गर्दैनौँ र अर्को पार्टीलाई चाहिँ हामी त्याग्छौँ भनेर चाहिँ जनताको प्रतिक्रिया चाहिँ यस्तो छ। 46 सालमा चाहिँ हामीलाई चाहिँ जनजाति भनेर घोषणा गर्यो, त्यसको नेता मोहन विक्रम सिंह सुरेश आले मगरलाई बनायो, हाम्रै मान्छेलाई अगाडि सार्यो। वास्तवमा जनजाति भनेको घुमन्ते फिरन्ते मगन्ते देशै नभएको मान्छेलाई जनजाति भनेर भनिन्छ। अङ्ग्रेजीमा नोम्याड जिप्सी अथवा सरल भाषामा अङ्ग्रेजीमा चाहिँ नोम्याड जिप्सी भनिन्छ। यो अब जो कसैले अब बुझ्न सक्दैन, तर सरल भाषामा चाहिँ जनजातिलाई ल्यान्डलेस, भूमिबिन, कन्ट्रीलेस, देशबिन भनेर भनिन्छ। त्यस कारणले गर्दा घुमन्ते फिरन्ते मगन्ते त युरोप, इरान, अफगानिस्तान, पाकिस्तान, भारत हुँदै आएका मान्छेहरू भनेको चाहिँ जनजाति भनेको चाहिँ तपाईँको हिन्दू आर्य बाहुन छेत्री नै हो।
तपाईँको भनाइअनुसार चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता त लेख्यो, तर उनीहरूले त्यो चाहेर चाहिँ ल्याएको होइन भन्न खोज्नुभएको हो?
उसँग त हजुर हजुर हो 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 भनेपछि त बाबुराम भट्टराई भनेको त दुई दुई विषयमा पिएचडी गरेको हो नि त। पिएचडी गरेको मान्छेले एउटा डक्टरले तपाईँको अपरेसन गरेर मान्छेलाई बचाउँछ भने पढेको मान्छेहरूले तपाईँको के गरिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको उसले पढाएर शिक्षा ज्ञान दिएर मान्छेलाई बचाउने काम गर्छ। तर बाबुराम भट्टराई दुई दुई विषयमा पिएचडी गरेको मान्छेले तपाईँको 17,000 मान्छेलाई बचायो कि मार्यो त?
हजुर हजुर।
मार्यो नि त तपाईँको। भनिसकेपछि 17,000 मान्छेले 17,000 मान्छे मारेर लेखेको, प्रधानमन्त्री भएर लेखेको मान्छेले लोकतन्त्र जनताको लागि लेखेको, जनताको हक अधिकारको निम्ति मैले लोकतन्त्र ल्याइदिएको भनेर तपाईँ पताउनुहुन्छ। उसले त जनतालाई बचाउनुको सट्टा तपाईँ 17,000 मान्छेलाई मारिदिएको छ, अनि उसले लोकतन्त्र ल्याएको भनेर भन्न मिल्छ? मिल्दैन नि त। उसले जनतालाई बचाएको छ, बचाउने ठाउँमा मारेको छ। त्यस कारणले गर्दा बाहुन छेत्रीले लोकतन्त्र चाहेको पनि छैन, बाहुन छेत्रीले लोकतन्त्र ल्याएको पनि होइन। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले 1972देखि नै नेपालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवश्यकता छ भनेर डाक्टर गोपाल गुरुङजीले बोल्नुभएको छ। मङ्गोलको सिरा चोमोलुङमा हिमाल हेर न झलल, बग्यौनी खोलो सलल, यही हो नेपाल। हो बग्यौनी खोलो सलल, यही हो नेपाल। प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश।
जय मङ्गोल।
जय मंगल।
प्लिज सब्सक्राइब करिए एफआर अनलाइन टीवी को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए।
और अंतिम में press the bell icon. Thank you.
FR online TV हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीक्षा। हामीले एफआर अनलाइन टिभीबाट विभिन्न क्षेत्रमा आबद्ध रहेर महत्त्वपूर्ण योगदान दिइरहनुभएका व्यक्तिहरूलाई निम्त्याएर हामी उहाँहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आइराखेका छौँ। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न नेता अनि शुभेच्छुक अनि शुभचिन्तक कार्यकर्ताहरूसँग विभिन्न विषयमा भलाकुसारी छलफल बहस गर्दै आइराखेका छौँ। त्यसै गरी आज हामीले हाम्रो कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य सन्तोष कुमार तामाङ। त्यसै गरी मंगोल गायक पनि हुनुहुन्छ। उहाँले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर आफ्नो महत्त्वपूर्ण भूमिकाहरू निभाउँदै आइरहनु भएको छ। आज हामी उहाँसँग रहेर उहाँको गीत सङ्गीतको बारेमा, मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग कुराकानी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि सन्तोष कुमार तामाङ। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, thank you. जय मङ्गोल।
तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ सन्तोष सर?
अब यो राजनीति क्षेत्रमा अब यो प्रशिक्षण कार्यक्रमको दौरानमा म अगाडि बढिरहेको छु र हिजो मात्रै मंगोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला सभाले आयोजना गरेको किस्पाङ गाउँपालिका वार्ड नम्बर 1 गठन कार्यक्रममा मलाई बोलाउनु भएको थियो। त्यो कार्यक्रममा पनि उपस्थित भएँ र अब म यो इन्टरभ्यूपछि फेरि म अब धादिङतर्फ जाँदैछु र कार्यक्रममै व्यस्त छु।
भनेपछि तपाईँ मंगोल नेसनल अर्गनाइजेसनकै विभिन्न कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँसँग यो हाम्रो एफआर अनलाइन टिभीमा चाहिँ प्रथम पटक कुरा भइराखेको छ, जसकारण तपाईँको जुन मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध कसरी भयो भन्ने कुरा पनि म सोध्न चाहन्छु। हाम्रो दर्शक महानुभावहरूले बुझ्न चाहन्छन् नि त, अब यो एमएनओमा कसरी लागेको रहेछ, कुन तरिकाले आएको रहेछ भन्ने कुराहरू पनि त्यो पृष्ठभूमि पनि बताउन जान्नको निमित्त चाहिँ एकदमै आवश्यकता पर्छ र जनतामा अथवा दर्शक महानुभावहरूमा त्यो खालको जिज्ञासा पनि हुन्छ नै। तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ कसरी आबद्ध हुनुभयो?
र यो म मंगोल नेसनल अर्गनाइजेसनमा अब त कसरी भयो भन्दा अगाडि चाहिँ पहिला म गाउँमा पढ्दै थिएँ। त्यसपछि म तपाईँको पोखरामा आएर पढेँ र पोखराबाट फेरि म काठमाडौँमा पढ्न गएँ। फेरि काठमाडौँबाट म फेरि पोखरा पढ्न आएँ। फेरि पोखराबाट मेरो +2 पढाइ सकिसकेपछि म काठमाडौँ पुगेँ। त्यसपछि म चाहिँ काठमाडौँमा जस अब कामको सिलसिलामा चाहिँ हिँडिरहँदाखेरि चाहिँ एकजना मित्रसँग मेरो भेट भयो र उहाँले चाहिँ मलाई मंगोल नेसनल अर्गनाइजेसनको विषयमा र मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय कार्यालय बसपार्कमा छ, अहिले गङ्गपुमा छ, त्यो केन्द्रीय कार्यालयमा पुर्याइसकेपछि मैले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ केही कुराहरू थाहा पाएँ। त्यसरी नै मेरो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा म चाहिँ प्रवेश भएको।
तपाईँले मंगोल नेसनल अर्गनाइजेसनको कुन तत्त्वले चाहिँ तान्यो, म पनि अब मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर काम गर्छु भनेर?
मलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मलाई तान्यो र मलाई चाहिँ कुन कुराले छोयो भनेर भन्दाखेरि चाहिँ मैले हिजोको दिनमा यो काङ्ग्रेस एमाले माओवादी राप्रपा भन्ने पार्टी सुनेको थिएँ र ती मान्छेहरूले झन्डा पनि फरफराएको देखेँ र यो पार्टी हाम्रै जस्तो लाग्थ्यो र मैले जनजाति आदिवासी हामी हौँ भनेर हिँड्थेँ। तर वास्तवमा यो काङ्ग्रेस एमाले माओवादी राप्रपा हामी मगर गुरुङ राई लिम्बू तामाङ समग्रमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको पार्टी भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी राप्रपा आदि इत्यादि होइन रहेछ, मंगोल नेसनल अर्गनाइजेसन बाहेक। र यो जनजाति आदिवासी भनेको नि हामी होइन रहेछ। र नेपालको यो कानुनमा चाहिँ हामी नेपालका 80% अहिन्दू मूलवासीहरू नेपालको कानुनमा पनि नअटेको, अर्थात् जनजाति भनेको त नेपालको वास्तवमा नेपाली होइन, आदिवासी भनेको त नेपालको नेपाली होइन, आदिवासी भनेको अप्रवासी अर्थात् विदेशी हो, जनजाति भनेको त घुमन्ते फिरन्ते मगन्ते अथवा शरणार्थी हो, तर असली रूपमा नेपाली भनेको नै मूलवासी हो। त्यस कारणले गर्दा अब यो देशको नेपालको राष्ट्रिय झन्डाभित्र पनि मूलवासी मङ्गोलहरू नअटेको, नेपालको संविधानभित्र पनि मूलवासी मङ्गोलहरू नअटेको, नेपालको जति पनि भाषा धर्म संस्कार संस्कृति इतिहासभित्र हामी नअटेको र राष्ट्रिय झन्डाभित्र पनि नअटेको र राष्ट्रिय भाषाभित्र पनि नअटेको र यो देशमा बनेको एउटा संविधानमा चाहिँ अब हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अस्तित्व चाहिँ कायम गरिसकेको छ र अहिन्दू मूलवासी मङ्गोलहरूको अस्तित्व विशेष गरी मङ्गोल रहेछ, त्यो मङ्गोल अस्तित्व लेखेको छैन। त्यस कारणले गर्दा यो देश त बिरानो भइरहेको रहेछ। नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले दुःख पाइरहेको रहेछ। वास्तवमा अब राजनीति शक्ति सबै मान्छेले चाहिँ बुझ्नुपर्ने रहेछ। राजनीति गरे पनि नगरे पनि विभिन्न व्यापार व्यवसायमा लागेका विभिन्न शिक्षा शिक्षिकाहरू विद्यार्थीहरू सबै मान्छे कलाकारदेखि सबैले चाहिँ राजनीति चेतना हुनुपर्ने रहेछ। वास्तवमा नेपाललाई बचाउने, नेपालको मूलवासी मङ्गोलहरूलाई राजनीतिक रूपमा चेतनशील बनाउने भनेको नि मंगोल नेसनल अर्गनाइजेसन रहेछ। र यो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले राजनीतिक रूपमा हामी चेतनशील बन्नुपर्छ, तर राजनीतिक रूपमा चेतनशील भएन भने हामीले चाहिँ अस्तित्वविहीनको जिन्दगी जिउनु पर्ने हुन्छ। र उहाँले डाक्टर गोपाल गुरुङ महामानव उहाँले बताउनु भएको छ, अस्तित्वविहीन भएर बाँच्नु भनेको पशुतुल्य बाँच्नु हो भनेर उहाँले पुस्तकमा लेख्नु भएको छ, उहाँले बोल्नु भएको पनि छ। र यो कुराहरू मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ साँच्चीकै हाम्रो मान्छेहरू चाहिँ अस्तित्वविहीन भएर मरिरहेको मैले देखेँ। र जसरी बाहुन क्षेत्रीहरूले 10 वर्षीय युद्धमा 17,000 मूलवासी मङ्गोलहरूलाई मरायो, वास्तवमा त त्यो बाहुन क्षेत्रीले विकास निर्माणको काम गर्ने बेलामा चाहिँ कुनै पनि दमाई कामी सार्की च्यामे पोरेले छेकेको थिएन, मगर गुरुङ राई लिम्बू तामाङले छेकेको थिएन।
तर गल्ती नगर्दा पनि कुनै पनि विकास निर्माण गर्ने क्रममा उहाँहरूले हामीले बाधा नपुर्याउँदा पनि बाहुन छेत्रीले हामीलाई चाहिँ 17,000 मूलवासी मङ्गोलहरूलाई मारायो। किन रहेछ भनेर भन्दाखेरि चाहिँ अस्तित्वविहीन भएको कारणले गर्दा उनीहरूले चाहिँ हामीलाई चाहिँ जिउँदै मारिरहेको रहेछ भन्ने कुरा अब मैले चाहिँ बुझेँ। हजुर
तपाईँको भनाइअनुसार चाहिँ जसरी अब तपाईँले धेरै लामो ब्रिफिङ दिनुभयो, जस्तै मंगोल नेसनल अर्गनाइजेसनको जुन कुराहरू बुझिसक्नु भए पछाडि तपाईँ चाहिँ यो देशको मूलवासी मंगोल रहेछ, जनजाति आदिवासी होइन रहेछ भन्ने कुराहरूले छोएकै कारणले चाहिँ तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिमा अगाडि बढ्नुभयो, अग्रसर हुनुभयो।
हजुर,
तपाईँ मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ कुन तहबाट, कुन प्रक्रियाबाट, कुन कहाँदेखि चाहिँ सुरु गर्नुभयो तपाईँले?
मैले चाहिँ पहिला अघि पनि मैले भने म काठमाडौँको अब कामको सिलसिलामा म केन्द्रीय कार्यालयमा पुगेँ एउटा मित्रको थ्रुबाट होइन।
हजुर हजुर, तपाईँ एकजना साथीको थ्रुबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन थाहा पाउनुभयो।
हजुर हो, हजुर हजुर हो।
त्यस पछाडि तपाईँले कुन कुन पदमा रहेर कसरी अगाडि बढ्नुभयो भन्ने, तर तपाईँ योभन्दा अगाडि जसरी तपाईँ बागमती प्रान्तीय सभाको सदस्य हुनुभन्दा अगाडि तपाईँले धादिङ जिल्ला सभाको अध्यक्ष भएर पनि एउटा कार्यकाल पुरा गर्नुभएको थियो।
त्यसपछि मैले हजुर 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 हजुर
त्योभन्दा तपाईँ अगाडि निर्वाचनमा पनि भाग लिनुभयो कि भएन, त्योभन्दा अगाडि त्यो सबै कुराहरू खोलाइदिनुहोस् न।
हजुर हजुर हो। ए हुन्छ, म हजुर हुन्छ। म चाहिँ 2073 सालमा चाहिँ म मंगोल नेसनल अर्गनाइजेसनमा जोइन भएँ र मैले साधारण सदस्य पनि लिएँ। त्यसपछि 2074 सालको प्रतिनिधि सभाको चुनावमा चाहिँ धादिङ जिल्लाको क्षेत्र नम्बर 2 बाट मैले प्रतिनिधि सभाको उम्मेदवार भएर म अगाडि बढेँ।
उम्मेदवार लिनुभएको रहेछ। तपाईँको जुन प्रतिक्रिया र जुन मत चाहिँ कति पाउनुभयो तपाईँले?
138 आएको थियो र त्यसपछि मैले त्यसरी चुनाव लड्दै गएँ र त्यसपछि म चाहिँ पहिला चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको दोस्रो जिल्ला अधिवेशनको म एउटा कोष अध्यक्षको, एउटा आयोजक सभाको कोष अध्यक्षको भूमिका निभाएँ।
138।
त्यसपछि तपाईँको मैले चाहिँ तेस्रो जिल्ला अधिवेशनबाट चाहिँ म के भएँ भन्दाखेरि चाहिँ मैले चाहिँ जिल्ला अध्यक्षको पद चाहिँ एकजना आदरणीय दाईलाई धर्मराज सेन्देनज्यूलाई चाहिँ सुम्पिदिएर चाहिँ म चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको अस्ति भर्खरै मंगोल नेसनल अर्गनाइजेसनको 33औँ स्थापना दिवस तथा मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको चाहिँ प्रथम ऐतिहासिक अधिवेशन भएको थियो। त्यो बन्द सत्र पौष 15 गते भएको थियो। बन्द सत्रबाट चाहिँ म चाहिँ बागमती प्रदेश सभाको सदस्यमा अब मित्रहरूले चयन गर्नुभयो र अहिले चाहिँ म बागमती प्रदेश सभाको सदस्यको हैसियतले म आफ्नो भूमिका चाहिँ मैले चाहिँ निभाइरहेको छु।
तपाईँले चाहिँ अब दोस्रो धादिङ जिल्लाको दोस्रो अधिवेशनबाट चाहिँ तपाईँ धादिङ जिल्लाको अध्यक्ष बन्नुभएको थियो।
हजुर,
तपाईँले आफ्नो जुन एउटा कार्यकाल चाहिँ जुन धादिङ जिल्लालाई नेतृत्व गरेर अगाडि बढाउनु भयो, तपाईँले आफूले कतिको गरे जस्तो लाग्छ, म कतिको सफल जिल्ला अध्यक्ष भए जस्तो लाग्छ तपाईँ आफ्नो मूल्याङ्कनमा?
म कहिले पनि म जिल्ला अध्यक्ष बन्छु, म प्रदेशमा पुग्छु भनेर मलाई लागेको पनि थिएन। मैले तपाईँको कहिले पनि पद खोजिनँ। जब मैले मङ्गोलको कुरा बुझिसकेपछि आफ्नै अनुहारको आफ्नै दाजुभाइलाई देख्दाखेरि चाहिँ मलाई मङ्गोलको कुरा सुनाउन पाउँदाखेरि, बुझाउन पाउँदाखेरि चाहिँ जसरी हामीलाई तिर्खा लागेको बेलामा चाहिँ हामीले पानी पिएपछि हाम्रो तिर्खा मेट्छौँ, अनि भोक लाग्दाखेरि हामीले खाना खाएपछि आफ्नो भोक मेटाउँछ नि, मलाई त्यस्तो नै त्यस्तो जस्तो नै लाग्थ्यो। त्यस्तै गर्दै गर्दै जाँदाखेरि हाम्रो जनताले भनौँ मूल्याङ्कन गरेर र पदाधिकारीज्यूहरूले पनि मूल्याङ्कन गरेर तपाईँ अब जिल्ला अध्यक्षमा बस्नुपर्छ र प्रदेशमा पुग्नुपर्छ भनेर म अहिले चाहिँ तपाईँको प्रदेशमा चाहिँ अब आफ्नो भूमिकाहरू निभाउन सुरु गर्न गइरहेको छु। र मैले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको सदस्य भइसकेपछि मैले पहिलो पटक चाहिँ यो एफआर अनलाइन टेलिभिजनमा चाहिँ इन्टरभ्यू दिँदैछु। हजुर
त्यसै गरी अब तपाईँले जुन कुराहरू बताइदिनु भयो, जसरी तपाईँहरू अब त्यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइसके पछाडि विभिन्न गाउँ बस्तीहरूमा गएर आफ्नो सङ्गठनिक त्यो गतिविधिहरू चाहिँ अगाडि बढाइराख्नु भएको हुन्छ, त्यतिखेर चाहिँ कस्तो महसुस हुन्छ?
हजुर,
त्यही गरी अब गाउँघरमा त अब तपाईँहरूले भन्ने गरेका तपाईँहरूकै जनताहरू हुन्छ, जनताहरूबाट के कस्तो प्रतिक्रियाहरू आउँछ तपाईँहरूलाई?
हामीले चाहिँ Mongol national organisation founder president doctor Gopal गुरुङज्यूको योगदान, त्याग, तपस्याको बारेमा सुनाउँदा र मंगोल नेसनल अर्गनाइजेसनको बारेमा सुनाउँदा, मङ्गोलको बारेमा सुनाउँदा हिजोका हाम्रो वैबा राजाको हत्या गणेश पाण्डे नारायण अर्याल द्रफे शाहले हत्या गरेको 1559 सालमा र तपाईँको म धादिङको सेमचुङमा राज्य गर्नुहुने अथवा धादिङमा चाहिँ राज्य चलाउनु हुने वैबा राजालाई पनि मित लाउने बहानामा यापिङ खोलामा चाहिँ मित लाउने बहानामा हत्या गरेको र हिजो हामी घले राजा, वैबा राजा, तामाङ राजा, घिसिङ राजा, यो मगर राजा, राई राजा, नेवार राजाका सन्तानहरू हुकुमवासीबाट हामी सुकुम्बासी भइसकेका छौँ। कारण के हो भन्दाखेरि चाहिँ हामीसँग राजनीति चेतना नभएको कारणले गर्दा हामी चाहिँ पछाडि परेको हो र अब हामी चाहिँ राजनीतिक रूपमा चेतनशील बन्नुपर्छ र अब आउने चुनावमा हामीले मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। किन भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हालिसकेपछि मात्रै हाम्रो मान्छेहरू चाहिँ शासन सत्तामा पुग्न सकिन्छ भनेर हामीले कुराहरू सुनाउँदाखेरि बुझाउँदाखेरि समग्रमा जनताहरूले चाहिँ राम्रै प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर, मैले हजुर
हुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू नेतृत्व राम्रोसँग गर्नुहोस्, तपाईँहरू वडा गाउँपालिका नगर प्रदेश केन्द्रमा उठ्नुहोस्, हामी भोट दिन तयार छौँ र अन्य पार्टीलाई हामी चाहिँ अन्य पार्टीलाई चाहिँ सपोर्ट गर्दैनौँ र अर्को पार्टीलाई चाहिँ हामी त्याग्छौँ भनेर चाहिँ जनताको प्रतिक्रिया चाहिँ यस्तो छ। हजुर
त्यसै गरी अब तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू गर्दा विभिन्न त्यो अगाडि गर्दै जाँदै गर्दाखेरि चाहिँ अब तपाईँहरूले जुन सङ्गठनको कुराहरू बताउँदै गर्दा हामी मूलवासी मंगोल हौ, हामी चाहिँ यो देशको जनजाति आदिवासी होइन भन्नुहुन्छ।
हजुर।
वास्तवमा फेरि नेपालको संविधानमा तपाईँहरूलाई त फेरि जनजाति आदिवासी भनेर नै त लेखिएको छ नि त, फेरि तपाईँहरू त्यो होइन भन्नुहुन्छ। यो वास्तविकता चाहिँ के हो, अलिकता खुलाइदिनुहोस् न।
ए भनेको मतलब तपाईँलाई चाहिँ जनजाति आदिवासी वास्तवमा को हो, मूलवासी को हो भन्ने बताइदिनु पर्यो भन्ने कुरा तपाईँको प्रश्न चाहिँ।
हजुर, त्यही त, जस्तै नेपालको संविधानमा त तपाईँहरूकै अनुहार बोकेका मान्छेहरूलाई नै जनजाति आदिवासी लेखेको छ कि लेखेको छ नि त, तपाईँ आफै भन्नुहोस् न, लेखेको छ कि छैन?
हजुर हजुर हजुर। यस्तो छ तपाईँको अब संविधान लेख्ने भन्ने मान्छे अब स्वदेशीले लेख्यो कि विदेशीले लेख्यो भन्ने कुरा हुन्छ। उसले राम्रो पक्षमा लेख्यो कि नराम्रो पक्षमा लेख्यो भन्ने कुरा होइन। जहिले पनि मान्छेले लेख लेख्छ, इतिहासहरू लेख्छ, आफ्नो पक्षमा मात्रै लेख्छ होइन। आफूले जित हासिल गरिसकेपछि मात्रै तपाईँको आफ्नो इतिहास लेख्ने काम गरिन्छ। त्यस्तै जस्तै बाहुन छेत्रीले मैले अघि पनि जोडेँ, तपाईँको हाम्रो पुर्खाको हत्या गरिसकेपछि उसले सुरुमा तपाईँको भूमिदान माग्यो, हाम्रो पुर्खासँग भूमिदान माग्यो, त्यसपछि गौदान माग्यो, त्यसपछि कन्यादान माग्यो, त्यसपछि हाम्रो पुर्खालाई चौथोमा चाहिँ मतदान मागेर चाहिँ हाम्रो पुर्खाहरूले 80% हिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ मतदान दिइसकेपछि राष्ट्रिय सत्ता चाहिँ बाहुन छेत्रीको हातमा पुग्यो। हिजो सन् 1495मा नेपालमा भित्रिएका हिन्दू आर्य बाहुन छेत्रीको हातमा 80% हिन्दू मूलवासी मङ्गोलहरूले मतदान दिइसकेपछि उहाँहरूको हातमा शासन सत्ता गइसक्यो। अनि उहाँहरूको हातमा शासन सत्ता गइसकेपछि उहाँहरूले चाहिँ हामीलाई नै जनजाति आदिवासी बनाएको अवस्था छ। वास्तवमा भन्ने हो भने आदिवासी जनजाति भनेको तपाईँको बाहुन छेत्री हो। नेपालका बहुसङ्ख्य 80% अहिन्दू मूलवासी मङ्गोल चाहिँ तपाईँको मूलवासी हो। र मैले यो कुरालाई अब समय कति छ त्यो थाहा भएन, म जनजाति आदिवासी र मूलवासीको व्याख्या अलिकति सर्टकटमा म गराउन चाहन्छु तपाईँको।
हजुर, प्रश्न दिनुहोस् न।
हजुर, वास्तवमा जनजाति भनेको 2046 सालमा विश्व हिन्दू महासङ्घको सम्मेलन चाहिँ गोरखपुरमा भएको थियो। 2046 सालमा चाहिँ हामीलाई चाहिँ जनजाति भनेर घोषणा गर्यो। त्यसको नेता मोहन विक्रम सिंह सुरेश आले मगरलाई बनायो, हाम्रै मान्छेलाई अगाडि सार्यो। वास्तवमा जनजाति भनेको घुमन्ते फिरन्ते मगन्ते देशै नभएको मान्छेलाई जनजाति भनेर भनिन्छ। अङ्ग्रेजीमा नोम्याड जिप्सी अथवा सरल भाषामा अङ्ग्रेजीमा चाहिँ नोम्याड जिप्सी भनिन्छ। यो अब जो कसैले अब बुझ्न सक्दैन, तर सरल भाषामा चाहिँ जनजातिलाई ल्यान्डलेस, भूमिविहीन, कन्ट्रीलेस, देशविहीन भनेर भनिन्छ। त्यस कारणले गर्दा घुमन्ते फिरन्ते मगन्ते त युरोप, इरान, अफगानिस्तान, पाकिस्तान, भारत हुँदै आएका मान्छेहरू भनेको चाहिँ जनजाति भनेको चाहिँ तपाईँको हिन्दू आर्य बाहुन छेत्री नै हो। त्यसै गरी म आदिवासीको विषयमा पनि तपाईँले सोध्नुभयो, त्यो विषयमा पनि म बताउन चाहन्छु।
हजुर
आदिवासी भनेको आदिम कालदेखि बस्दै आएको मान्छेलाई चाहिँ आदिवासी भनेर भनिन्छ। आदिम काल भन्ने बित्तिकै समयको कुरा आयो होइन, सेकेन्डको, मिनेटको, तपाईँको हप्ताको, वर्षको कुरा आयो तपाईँको। अनि बाहुन छेत्री कसरी आदिवासी हो भन्दाखेरि संसारमा तीन रेसको मान्छेहरू जो मङ्गोल, आर्य, नेग्रो भनेर भनिन्छ, जसलाई म्यान भनेर भनिन्छ। र बाहुन छेत्रीहरू कसरी आदिवासी हो भन्दाखेरि चाहिँ उनीहरूको उत्पत्ति युरोपको, रसियाको ककेसस, ब्ल्याक सी र क्यास्पियन सीको बिचमा भयो। त्यहाँबाट उनीहरू उत्पत्ति भइसकेपछि आफ्नै समुदायले, आर्य समुदायले आर्य समुदायलाई नै खेत्यो भन्दाखेरि हाइटीको आक्रमणमा परिसक्यो उनीहरू आजभन्दा 4000 वर्ष अगाडि इरानबाट खेत्यो, 4000 वर्ष अगाडि के अरे युरोपबाट खेदेपछि इरानमा आएर बस्यो, फेरि इरानबाट खेदेपछि अफगानिस्तान, अफगानिस्तानबाट खेदेपछि पाकिस्तान, अनि पाकिस्तानबाट खेदेपछि तपाईँको आजभन्दा 3500 वर्ष अगाडि यो बाहुन छेत्रीहरू तपाईँको भारतमा प्रवेश गर्यो। फेरि भारतमा पनि यिनीहरू फट्टा लुटेर डाँका रहेछ भनेर थाहा पाइसकेपछि भारतको अलाउद्दिन खिल्जी मुसलमान राजाले सन् 1495 अर्थात् आजभन्दा 526 वर्ष अगाडि नेपालमा तपाईँको खेतिसकेपछि नेपालको जुम्लाको सिंचा भ्यालीकोटमा धोती र जनै मात्र लाएर प्रवेश गरेको थियो। भनेपछि मैले तपाईँलाई बताएँ, समय पनि बताएँ र ठाउँ पनि बताएँ र उनीहरू आदिमकालदेखि बस्दै आएको त होइन। तपाईँको 80 लाखदेखि 90 लाखको हाराहारीमा उत्पत्ति भयो, 4000 वर्ष अगाडि खेत्यो, इरानमा आएर बस्यो, इरानमा 400 वर्ष बस्यो, इरान हुँदै अफगानिस्तान हुँदै पाकिस्तान हुँदै भारत हुँदै नेपालमा चाहिँ 1495मा आजभन्दा 526 वर्ष अगाडि प्रवेश गरेको भनेपछि भनिसकेपछि आदिवासी त बाहुन छेत्री भयो।
तपाईँको भनाइअनुसार चाहिँ, हजुर, तपाईँको भनाइअनुसार चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर आएको मान्छेलाई चाहिँ आदिवासी भनिने रहेछ।
हजुर हजुर
वास्तवमा त तपाईँले भन्नुभए अनुसार चाहिँ, तपाईँले भन्नुभए जस्तै बाहुन छेत्रीहरू चाहिँ तपाईँले प्रमाणसहित नै जुन मितिसहित नै त्यो घोषणा गर्नुभयो होइन, यो मितिमा यसरी यसरी आएर 1495मा चाहिँ नेपाल आएको हो।
हजुर हजुर
जस कारण चाहिँ त्यस कारणले चाहिँ तपाईँहरूले बाहुन छेत्रीलाई चाहिँ यो देशको आदिवासी जनजाति भनिरहेको छ।
हो हो। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसनले हामीले चाहिँ नारामा पनि भनिगरेका छौँ, आदिवासी जनजाति अन्तर्राष्ट्रिय ठग जमत हो भनेर हामीले भनिरहेको छौँ। हामी खुल्ला तरिकाले भन्छौँ, एउटा गर्वसाथ भन्छौँ, हामी छाती चाक्लो भएर भन्छौँ होइन। म तपाईँलाई एउटा कुरा बताएर चाहिँ प्रश्न पार्न चाहन्छु, बाहुन छेत्री स्वयं आफैले तपाईँको यो देश चाहिँ हामी बाहुन छेत्रीको देश होइन, यो मगर गुरुङ राई लिम्बू तामाङको देश हो भनेर भनेछ। म एउटा यो कुरा तपाईँलाई प्रश्न पार्न चाहन्छु, यो एफआर अनलाइन टिभी टेलिभिजन हेरेर बसिराख्नु भएको सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूले बुझ्नुपर्ने कुरा हो र 20% अल्पसङ्ख्य हिन्दू आर्य बाहुन छेत्रीले पनि बुझ्नुपर्ने कुरा हो। र बाहुन छेत्री स्वयं आफैले बाहुन छेत्री जो राममुनि दीक्षित भन्ने बाहुन त मगर गुरुङ राई लिम्बूको बच्चा होइन, ऊ एउटा बाहुनको बच्चा आर्य समुदायको मान्छे। उसले राममुनि दीक्षित भन्ने बाहुनले 2012 सालमा चाहिँ भलो कुराको नमुना त्यसमा लेखेको छ। भलो कुराको नमुना के लेख्छ भने नेपाल भनेको हामी बाहुन छेत्रीको होइन, नेपाल भनेको जङ्गली भुस्तीके स्वाठे खर्पाने पाखेहरूको हो। राखिदेऊ भगवान यसै गरी यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा बाहुन छेत्री मात्रै हुली चुनु मतवली कहोइ नहुल्नु भनेर भनेको छ। भनेपछि त अब जङ्गली भनेको तपाईँको मगरलाई भने रहेछ, भुस्तीके भनेको राई लिम्बूलाई भने रहेछ, पाखे भनेको तामाङहरू भने रहेछ, तपाईँको खर्पाने भनेर नेवारलाई भनेको रहेछ। भनेपछि यो त नेवारको देश हो, यो त राई लिम्बूको देश हो, यो त तामाङको देश हो, अथवा समग्रमा 80% अहिन्दू आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरूको देश हो होइन। राखिदेऊ भगवान यसै गरी भनेको हाम्रो मान्छेहरू हिजो वैवा राजाको सन्तानहरू, घिसिङ राजाको सन्तानहरू, हाम्रो राई लिम्बू राजाको सन्तानहरू हुकुमवासी चाहिँ आज सुकुम्बासी भइसक्यो। सुकुम्बासी भइसकेपछि तपाईँको बारी पहिरो आउँदा पनि बारी पहिरोले पनि हाम्रो मूलवासी मङ्गोललाई बगाएको छ। भूकम्प आउँदाखेरि पनि तपाईँको भूकम्पले पनि हाम्रो मूलवासी मङ्गोललाई मराएको छ होइन, च्यापेर मर्नु परिरहेको छ। साउदी कतार मलेसिया पनि हाम्रै मान्छे जानु परिरहेको छ। तपाईँको भिरपाखामा पनि हाम्रो मान्छे त घाँसको पछाडि दाउराको पछाडि होइन, यसरी चाहिँ तपाईँको बाँच्नु परिरहेको छ। डाँडा काँडामा खोलाको किनारातिर बस्नु परिरहेको छ। अस्तित्व भनेको थाहा छैन, राजनीति भनेको थाहा छैन, हक अधिकार भनेको के हो थाहा छैन। त्यस कारणले गर्दा बाहुन छेत्रीले त्यो राममुनि दीक्षितले भनेको छ कि राखिदेऊ भगवान यसै गरी भनेको यिनीहरूलाई जङ्गली अवस्थामा राखिदेऊ। यिनीहरूले यो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ दर्शन थाहा पायो भने, मङ्गोल भन्ने शब्द थाहा पायो भने, मूलवासी शब्द भन्ने थाहा पायो भने, बाहुन छेत्रीहरू तपाईँको विदेशबाट आएको आदिवासी जनजाति शरणार्थी विदेशी हो भन्ने कुरा थाहा पायो भने, यिनीहरू राजनीतिक रूपले चेतनशील भइसकेपछि मङ्गोलहरू राजनीतिक रूपमा एकजुट भयो भने हामी कराएर चिच्याएर परेर हामी बाहुनहरू प्रधानमन्त्री र राष्ट्रपति कहिले पनि बन्न सक्दैन, अथवा पिउनदेखि राष्ट्रपतिसम्म हामी बन्न सक्दैन, यो आँखा चिम्से नाक थेप्चे बन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई राजनीति चेतना दिनु हुँदैन, राजनीति चेतनाबाट टाढा राख्नुपर्छ भनेर चाहिँ उसले चाहिँ यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री मात्रै हुली चुनु, मतवली कहोइ नहुल्नु भनेर योबाट पनि तपाईँको बाहुन छेत्री र आदिवासी जनजाति रहेछ भन्ने कुरा तपाईँको प्रमाणित हुन्छ। र अर्को कुरा मैले थप्न चाहेँ, आदिवासी भनेको 2051 सालमा चाहिँ स्थापना भएको, सुरुवात भएको यो एमालेको 14 महाअधिवेशन मडङ्गो वीरनगरमा भएको थियो। अनि 2051 सालमा हामीलाई चाहिँ मूलवासीलाई 1 करोड 10 लाख वर्ष अगाडि यहीँ उत्पत्ति भएको मूलवासीहरूलाई चाहिँ आदिवासी विदेशी भनेर 2051 सालमा घोषणा गरेको छ। त्यस कारणले गर्दा हाम्रो अहिन्दू मूलवासी मङ्गोलहरूले मगर गुरुङ राई लिम्बूले यो एमालेको झन्डा बोक्न पनि अब छोड्नुपर्छ र मङ्गोलको झन्डा बोक्न सक्नुपर्छ र आदिवासी जनजाति स्वीकारेर राजनीति नगर्नुहोस् भनेर म भन्न चाहन्छु। हजुर
तपाईँको भनाइले, तपाईँको जुन जुन स्पष्टीकरणले चाहिँ पक्कै पनि हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले पनि बुझ्नुभयो होला।
हजुर
तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनले तपाईँहरूले आफ्नो विभिन्न नाराहरूमा जनजाति आदिवासी भनेको चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हो भनेर जुन नारा लगाउँदै गर्दाखेरि चाहिँ अब कतिपय जनाको अब त्यो मनमा लाग्न सकिन्छ नि त, मंगोल नेसनल अर्गनाइजेसनले किन भनिरहेको छ भनेर। वास्तवमा त तपाईँले दिनुभएको स्पष्टीकरण अनुसार त उनीहरूले त फटाइ नै गरेको रहेछ नि होइन?
हजुर हो हजुर
उनीहरूले त जस्तै अब यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ त्यो राजनीतिक रूपबाट गुमराहमा राख्नको लागि चाहिँ विभिन्न खालको षड्यन्त्रहरू रचेको रहेछ भन्ने कुरा चाहिँ तपाईँको भनाइबाट स्पष्ट हुन्छ होइन?
हजुर हो हजुर हो हजुर
त्यसै गरी अब तपाईँहरू अगाडि बढेर यो मंगोल नेसनल अर्गनाइजेसनको दर्शनलाई फैलाउँदै हुनुहुन्छ होइन?
हजुर
त्यसै गरी अब यो नेपाली जनताले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई नै भोट दिएर चाहिँ किन जिताउनु पर्छ, अथवा मंगोल नेसनल अर्गनाइजेसनले यो मुलुकमा जित हासिल गर्यो भने यो मुलुक कस्तो बनाउँछ? मंगोल नेसनल अर्गनाइजेसनको मुख्य मकसद, मुख्य उद्देश्य चाहिँ के हो?
मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्य भनेको नेपालमा असली रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ कार्यान्वयन गर्ने हो होइन। अनि त्यसपछि नेपालको संविधानमा तपाईँको मूलवासी मङ्गोल लेख्न जरुरी छ र नेपालको 80 हजुर
यस्तो अब नेपालको संविधानमा त अब लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता त आइसकेको छ नि त, यो कार्यान्वयन पनि भइराखेको छ। यो त मंगोल नेसनल अर्गनाइजेसन जित्नै पर्छ भन्ने त भएन नि त। अब त मंगोल नेसनल अर्गनाइजेसन नजितिकन पनि त आइसकेको छ नि त मुलुकमा, नेपालको संविधानमा पनि लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता लेखेको छ नि, छैनन् र?
मंगोल नेसनल तपाईँको नेपालमा त्यो 2072 साल असोज 3 गते जारी भएको संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष भनेर चाहिँ तपाईँको लेखेको छ, तर कार्यान्वयन गर्नु पर्यो नि। जसरी तपाईँले मास्टर डिग्री पास गर्नुभयो, तपाईँले त्यो मास्टर डिग्री पास गरिसकेपछि कुनै पनि क्याम्पसमा तपाईँले पढाउन जानुहुन्छ एउटा शिक्षकको हिसाबले, त तपाईँले त्यो सर्टिफिकेट लिइसकेपछि, पढिसकेपछि जब तपाईँले विद्यार्थीहरूलाई तपाईँले पढेको अनुसार तपाईँले त्यहाँ पढाउन सक्नु भएन भने, वास्तविक कुरा बताउन सक्नु भएन भने तपाईँलाई मास्टर डिग्री ब्याचलर पास गरेको शिक्षक भनेर तपाईँलाई मान्नुहुन्छ त? मान्नुहुन्न नि। जस्तै तपाईँ टिचर, उदाहरणको लागि अहिले तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले मलाई क्वेसन गरिराख्नु भएको छ र तपाईँको टिचरले वास्तवमा नेपाली भाषा के हो भन्ने कुरा बुझ्नु पर्यो। यो अहिले म नेपाली भाषाको विषयमा म तपाईँलाई बताउन चाहन्छु। यो एफआर अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्णलाई म बताउन चाहन्छु, जुन अहिले मैले जुन भाषा बोलिरहेको छ नि त, यो त समग्रमा 80% अहिन्दू मूलवासी मङ्गोलहरूको भाषा होइन, यो खस भाषा। जसरी आयौँ गयौँ खायौँलाई चाहिँ आयो गयो खायो बनाएको छ। अनि यो आयो गयो खायोको लाइन के बनाएको छ तपाईँको नेपालीहरूको चाहिँ मगर गुरुङ राई लिम्बू तामाङको राष्ट्रिय भाषा भनेर हामीलाई उल्लु बनाइरहेको छ। यो त आयौँ गयौँ भनेको त खस यो हिन्दी भाषा हो, हिन्दीबाट खसेको भाषालाई खस भाषा भनेर भनिरहेको छ नि त। भनिसकेपछि यो त मगरको भाषा होइन, राई लिम्बूको भाषा होइन, यो त तपाईँको हिन्दी भाषा हो। सजिलै तरिकाले हामीले थाहा पाउन सक्छौँ।
हजुर
तपाईँले हिन्दी मुभीहरू पनि हेर्नुहुन्छ, नेपाली फिल्म पनि हेर्नुहुन्छ, तपाईँले कसरी त नेपाली फिल्म पनि बुझ्ने, हिन्दी फिल्म पनि बुझ्ने, फेरि हिन्दू भाषा के अरे हिन्दी भाषा त तपाईँले पढ्नु भएको छैन, इन्डियामा गएर पढ्नु भएको छैन, यहाँ त पढाउँदैन, कसरी बुझ्नु भयो त?
हजुर।
भनेको मतलब चाइनिज बुझेको मान्छेले जापानिज बुझ्दैन, जापानिज बुझेको मान्छेले कोरियन बुझ्दैन नि त। तर यहाँ चाहिँ तपाईँको खस भाषा बुझ्ने अथवा यो नेपाली भाषा भन्ने बुझ्ने मान्छेले कसरी चाहिँ हिन्दी भाषा पनि बुझ्यो? एउटै भएको कारणले गर्दा बुझेको होइन र। त्यस कारणले गर्दा मैले बताउन खोजेको कुरा के हो भनेर भन्दाखेरि चाहिँ यो राज्य सत्ता जो वास्तवमा उनीहरू तपाईँको जनजाति हो, उनीहरू आदिवासी हो नि त, तर उसले चाहिँ शासन सत्ता हातमा लिएर उनीहरू वास्तवमा जनजाति लेख्नुपर्ने ठाउँमा हामीलाई आदिवासी जनजाति बनाइरहेको छ। त्यस्तै जस्तै उनीहरूको हातमा शासन सत्ता छ, तपाईँले लोकतन्त्र त आयो, धर्मनिरपेक्षता आयो भनेर भन्नुहुन्छ, लेखेर मात्रै हुँदैन नि त। जस्तै तपाईँ एउटा उदाहरणको लागि फेरि पनि म एउटा उदाहरण जोड्न चाहन्छु। तपाईँ ड्राइभिङ गर्नुहुन्छ, सपोज तपाईँ ड्राइभर भनौँ, तपाईँको हातमा लाइसेन्स छ, तर तपाईँले गाडी कसरी चलाउने होइन, पूर्वबाट आउँदाखेरि दाहिने हुन्छ कि पश्चिमबाट जाँदाखेरि चाहिँ देब्रे हुन्छ, कुनै कुरा पनि थाहा हुँदैन। जब तपाईँको हातमा लाइसेन्स छ तर तपाईँलाई कसरी ड्राइभिङ गर्ने, कति स्पिडमा गाडी गुराउने, कसरी चाहिँ ब्रेक गर्ने, ओह्रालोमा कस्तो गर्ने, उकालोमा कस्तो गर्ने भन्ने कुरा तपाईँलाई ज्ञान छैन भने त्यो लाइसेन्स लिएर मात्रै हुँदैन। मैले बताउन खोजेको त्यो संविधानको धाराहरूमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार लेखेर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्न जानुपर्छ। जसरी नेपालको राष्ट्रिय भाषा भनेको रञ्जना लिपि हो, यो चाहिँ स्कुलदेखि हजुर हो,
जसरी तपाईँको भनाइअनुसार चाहिँ जसरी यो हातमा, जसरी हातमा लाइसेन्स मात्र आएको छ तर उसँग ड्राइभिङ जुन ड्राइभिङ अनुभव छैन, ड्राइभिङ स्किल छैन।
अनुभव छैन तपाईँको हो। जस्तै म एउटा उदाहरण जोड्न चाहन्छु, बाबुराम भट्टराई भनेको त उसलाई डक्टर भनेर भनिन्छ नि त, उसँग त हजुर हजुर हो हो
तपाईँको भनाइअनुसार चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सङ्घीयता त लेख्यो, तर उनीहरूले त्यो चाहेर चाहिँ ल्याएको होइन भन्न खोज्नुभएको हो?
हो भनेपछि त बाबुराम भट्टराई भनेको त दुई दुई विषयमा पिएचडी गरेको हो नि त। पिएचडी गरेको मान्छेले, एउटा डक्टरले तपाईँको अपरेसन गरेर मान्छेलाई बचाउँछ भने पढेको मान्छेहरूले तपाईँको के गरिन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको उसले पढाएर शिक्षा ज्ञान दिएर मान्छेलाई बचाउने काम गर्छ। तर बाबुराम भट्टराई दुई दुई विषयमा पिएचडी गरेको मान्छेले तपाईँको 17,000 मान्छेलाई बचायो कि मार्यो त?
हजुर हजुर।
मार्यो नि त तपाईँको। भनिसकेपछि 17,000 मान्छेले 17,000 मान्छे मारेर लेखेको, प्रधानमन्त्री भएर लेखेको मान्छेले लोकतन्त्र जनताको लागि लेखेको, जनताको हक अधिकारको निम्ति मैले लोकतन्त्र ल्याइदिएको भनेर तपाईँ पताउनुहुन्छ। उसले त जनतालाई बचाउनुको सट्टा तपाईँ 70,000 मान्छेलाई मारिदिएको छ, अनि उसले लोकतन्त्र ल्याएको भनेर भन्न मिल्छ? मिल्दैन नि त। उसले जनतालाई बचाएको छ, बचाउने ठाउँमा मारेको छ। त्यस कारणले गर्दा बाहुन छेत्रीले लोकतन्त्र चाहेको पनि छैन, बाहुन छेत्रीले लोकतन्त्र ल्याएको पनि होइन। मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले 1972देखि नै नेपालमा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवश्यकता छ भनेर डाक्टर गोपाल गुरुङजीले बोल्नुभएको छ। नेपालको असली रूपमा चाहिँ प्रथम लोकतान्त्रिकवादी भन्ने नेता नै तपाईँको डाक्टर गोपाल गुरुङ हो, मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर। हजुर, यसरी हजुरले बुझिदिनु होला तपाईँको। हजुर
भनेपछि नेपालमा प्रथम लोकतन्त्रवादी नेता भनेको चाहिँ डाक्टर गोपाल गुरुङ तपाईँहरू भन्नुहुन्छ।
हजुर
तर फेरि नेपालको कुनै पनि मिडियाहरूमा, अब नेपालको कुनै पनि पाठ्यक्रम पुस्तकहरूमा कतै पनि देख्न सुन्न नै पाइँदैन नि त, राष्ट्रिय मिडियाहरूमा कतै पनि देखिँदैन नि त डाक्टर गोपाल गुरुङ चाहिँ लोकतन्त्रवादी नेता हो भनेर। यो सबै कुराहरू चाहिँ किन डाक्टर गोपाल गुरुङ चाहिँ यसरी भूमिगत अथवा किन लेखिएन भन्ने एक खालको जिज्ञासा हुन्छ नि त जनतामा।
हजुर।
त्यो अब त्यो चाहिँ के कारणले त्यसो भइराखेको छ त?
किन भन्दाखेरि यो अब तपाईँको वास्तवमा अब मिडियाहरूले पनि वास्तवमा लोकतन्त्रले यस्तो गर्नुपर्छ, लोकतन्त्र भनेको यस्तो हो भनेर त मिडियाले पनि त बुझाउँदैन। तपाईँको मिडिया पनि त एउटा भनौँ न एउटा शिक्षक जस्तो हो नि त। मिडियाले के गर्नुपर्छ भन्दाखेरि वास्तविक कुरालाई मात्र अगाडि सार्नुपर्छ के, तर वास्तविक कुरालाई चाहिँ अगाडि सारेको छैन नि त। जस्तै म एउटा उदाहरणको लागि पत्रकार पनि त एउटा राम्रो व्यक्ति हो तपाईँको देशको लागि, समथिङ के भनिन्छ होइन, चौथो अङ्क भनेर भनिन्छ नि।
देशको राष्ट्रिय चौथो अङ्ग हो।
जस्तै तपाईँको यो के भन्छ तपाईँको ऋषि धमला भन्ने छ नि त त्यो पत्रकार होइन, उसलाई त थाहा छ नि त तपाईँको के छ, के थाहा छ भन्दाखेरि 80% अहिन्दू मूलवासी मङ्गोलहरू त हिन्दू होइन भन्ने कुरा थाहा छ उसलाई, हिन्दू धर्म होइन भन्ने कुरा पनि थाहा छ। तर उसले के भन्छ, नेपालीहरूको हिन्दू चाड विजय दशमी भनेर भन्छ। भनिसकेपछि उसले जानी जानी के भनिरहेको छ, ढाँटिरहेको छ। यो भाषा खस भाषा नेपाली भाषा होइन भन्ने कुरा पनि थाहा छ, तर उसले नेपाली भाषा भनेर भनिरहेको छ।
यो चाहिँ किन त्यसरी भन्छन्?
किन भन्दाखेरि यो बाहुन छेत्रीहरूको तपाईँको गरी खाने एउटा भनौँ न बाटो, एउटा भाँडा भनौँ न तपाईँको एउटा तरिका हो। त्यस कारणले गर्दा उनीहरूले त्यो झुटो कुरा नबोलेसम्म, झुटो कुराको प्रचार प्रसार नगरेसम्म उसले खानै पाउँदैन, उसले गाडी चढ्नै पाउँदैन, उसले मसमस्ती गर्नै पाउँदैन। जस्तै त्यो शेष घलेले कति झन्डै तपाईँको 500-600 धुरी बनाइदिएको छ बारभागमा तपाईँको होइन, तर उहाँलाई चाहिँ मिडियामा ल्याउँदैन, सम्मान गर्दैन। त्यो सुन्दली धुर्मुस हुनुहुन्छ, उहाँले एक्टिङ राम्रो हुन्छ, कलाकारको हिसाबले म मान्छु, तर रङ्गशाला भनेको कसले बनाउने हो? राज्यले बनाउने होइन तपाईँको, कुनै कलाकारले बनाउने हो र? कलाकारले बनाउने होइन नि त। धुर्मुस सुन्दलीले चाहिँ कतार, साउदी, मलेसिया, दुबई गएर चाहिँ रगत बगाउने, पसिना बगाएर कमाउने मान्छेहरूको पैसा कलेक्सन गरेर त्यहाँ पुगेर जम्मा गरेर म रङ्गशाला बनाउँछु भनेर भनेको छ। उसले रङ्गशाला बनाउन सक्छ?
हजुर।
सक्दैन। रङ्गशाला बनाउने भनेको राज्यले हो तपाईँको हो। त्यस कारणले गर्दा तपाईँले जति कुरा पनि सोध्नु भयो नि तपाईँको होइन, हो, यो सबै मिडियाहरू, पत्रकारहरू, नेताहरू सबै चाहिँ बाहुनवाद मिडिया हो, बाहुनवादको कुरा मात्रै फैलाउने पत्रकार हो।
हजुर हजुर।
त्यस कारणले गर्दा उनीहरूले वास्तविक कुरा चाहिँ तपाईँको यहाँ बताउन सक्दैन। किन भन्दाखेरि उसको मालिकले के भन्छ, मंगोल नेसनल अर्गनाइजेसन लोकतन्त्रको कुरा गर्छ, लोकतन्त्रको विषयमा प्रस्टाउँछ, राजनीतिको विषयमा पढाउँछ। राजनीति भनेको political power is the master key of all locks भन्दा अर्थात् राजनीति शक्ति भनेको सबै बन्द तालालाई खोल्ने चाबी हो भनेर उनीहरूलाई थाहा छ। यो कुरा नै उहाँहरूको कार्यक्रममा गएर तपाईँले चाहिँ फ्ल्यास गरिदिनु भयो भने, प्रचार प्रसार गर्नुभयो भने हामी के खाने, हामी के लाउने, हामी कसरी रमाउने भन्ने कुराहरू बाहुन छेत्री मिडियालाई थाहा छ। उसको शासकले अथवा काङ्ग्रेसको पनि आफ्नै मिडिया छ, एमाले माओवादीको पनि आफ्नै मिडिया छ हो। त्यो मिडियाहरूलाई चाहिँ मङ्गोलको कार्यक्रममा नजानु, उनीहरूले वास्तविक लोकतन्त्रको कुरा गर्छ, धर्मनिरपेक्ष कुरा गर्छ, प्रान्तीयको कुरा गर्छ भनेर चाहिँ खिच्न नदिएको तपाईँको, प्रचार प्रसार गर्न नदिएको तपाईँको।
भनेपछि राज्य सत्ताबाट नै मिडियाहरूलाई पनि गुमराहमा अथवा त्यो डाक्टर गोपाल गुरुङजीको कुराहरूलाई चाहिँ बाहिर ल्याउनको लागि रोक लगाएको हो, तपाईँ त्यही भन्नुहुन्छ।
हजुर हो, हजुर म त्यही भन्न चाहन्छु।
अब म अन्तिममा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो मुलुक कस्तो भएको, कस्तो बनाउन चाहन्छ, कस्तो भएको देख्न चाहन्छ?
हजुर मैले अघि पनि तपाईँलाई भनिसकेँ होइन, नेपालमा मंगोल नेसनल अर्गनाइजेसन असली रूपमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार स्थापना गर्ने, नेपालमा चाहिँ स्वतन्त्र भातृत्व समानता चाहिँ तपाईँको कार्यान्वयन गर्ने र नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले पनि आफ्नो हक अधिकार पाउनु पर्यो र 20% अल्पसङ्ख्यक हिन्दू आर्य बाहुन क्षेत्रीले पनि अधिकार पाउनु पर्यो। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक खोजिरहेको छ, अस्तित्व खोजिरहेको छ, भाषा धर्म संस्कार संस्कृति खोजिरहेको छ, जल जमिन जङ्गल खोजिरहेको छ। अर्थात् 80%ले खोजिरहेको छ भनेको मतलब मंगोल नेसनल अर्गनाइजेसन खोजिरहेको छ। तर मंगोल नेसनल अर्गनाइजेसनले मङ्गोलको देश भनेर भनिरहँदाखेरि त हामी बाहुन क्षेत्रीलाई चाहिँ पाखा लगाउँछौँ भनेर भनेको छैन नि त। जसरी हाम्रो अस्तित्व लेख्छौँ हामी, त्यसरी नै बाहुन छेत्रीको अस्तित्व पनि लेख्नुपर्छ र बाहुन छेत्री 20%लाई पनि हक अधिकार दिलाउनुपर्छ भनेर हामीले चाहिँ नारामा पनि मानव अधिकार लागू गर भनेको के हो भनेर भन्दाखेरि बाहुन छेत्रीलाई पनि संरक्षण गर्नुपर्छ, बाहुन छेत्रीलाई पनि अधिकार दिनुपर्छ, किनभने बाहुन छेत्री पनि मान्छे हो भनेर हामीले भनिरहेको छ नि त। बाहुन छेत्रीको नाक लामो छ नि त, खास बाहुन छेत्रीको नाकले त घोजेको छैन, बाहुन छेत्रीले बनाएको नीतिले हामीलाई काँडाले घोजे जस्तो घोजिरहेको छ नि त, त्यसको नीतिको विरोध गरेको। हामी बाहुन छेत्रीको विरोध गर्दाखेरि दिन दुखी गरिब मेहनत पसिना बगाएर खाने बाहुन छेत्रीको विरोध गरे होइन, हामीले त्यो शासन सत्तामा बसेको बाहुन छेत्रीको तपाईँको विरोध गरेको, यसरी बुझ्नुपर्छ तपाईँको।
उसो भए त तपाईँहरू शासन सत्तामा रहेको बाहुन छेत्रीलाई त नामै लिएर गाली गर्दा पनि हुन्थ्यो नि त, किन बाहुनवाद भन्दै अगाडि बढ्नुहुन्छ त?
यसो तपाईँको बाहुनवाद किन हामीले भनिरहेको छ भन्दाखेरि त अब कुटनीति हिसाबले, राजनीति हिसाबले भनौँ न राष्ट्रपति प्रधानमन्त्री ठाउँको त बाहुन छेत्री हुनुहुन्छ, तर बाहुनवाद यस्तो भनेर किन भनिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ बाहुनवाद भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बाहुन चाहिँ ब्रह्मको मुखबाट जन्मेको होइन, उसले जे गर्दा पनि हुन्छ, आकाश पनि उसले बनाएको, जमिन पनि उसले बनाएको, अर्काको छोराछोरी पनि उसले जन्माइदिएको, उसले हुर्काइदिएको, अर्काको चेलीपेटी के भयो, उसले तपाईँको बलात्कार गरे पनि भयो, अर्काको श्रीमती ल्याए पनि भयो, अर्काको धन सम्पत्ति ल्याए पनि भयो, उसलाई कारबाही नहुने, किनभने उसले बनाएको भयो तपाईँको होइन। अनि त्यसपछि तपाईँको छेत्री तपाईँको पाखुरोबाट जन्मेको भनेर भन्छ, वास्तवमा मान्छे त पाखुरोबाट जन्मिँदैन। अनि वैश्य तपाईँको होइन नाइटोबाट जन्मेको भनेर भन्छ यो ठकुरीहरू। अनि हामी मगर गुरुङ राई लिम्बू तामाङ चाहिँ बाहुनको पैताला मुनिबाट जन्मेको, अनि बाहुनको पैताला मुनिबाट जन्मेको भनेको चाहिँ त्यो यसको चाहिँ मान्यता के हुन्छ भन्दाखेरि किरा फट्याङ्ग्रा भ्याकुता सर्व बराबर हुन्छ भनेछ। अनि यो सूत्र मगर गुरुङ राई लिम्बू तामाङ चाहिँ तपाईँको सूत्रमा पर्यो, त्यसैले कमिला मरे बराबर हो, यसलाई मार्दा काट्दा कुनै पनि पाप लाग्दैन भनेर यो ब्राह्मणवादले, हिन्दूवादले, मनुस्मृतिले बताएको छ। त्यस कारणले गर्दा हाम्रो मान्छेले चाहिँ के गरिरहेको छ, बाहुनवाद भनेको के हो, ब्राह्मणवाद भनेको के हो भन्ने कुरा बुझ्न नसक्दाखेरि हामीले चाहिँ ब्राह्मणवादको कुरा गरिरहेका छौँ र हामी यसको विरोध गर्छौँ भनेर हामीले भनिरहेको छ तपाईँको। किनभने यो ब्राह्मणवाद बनाउने भनेको नियम बनाउने, कानुन बनाउने, चाडपर्व मनाउन लगाउने, ढुङ्गालाई दुध चराउन लाउने, मान्छेलाई मुत खुवाउन लाउने भनेको त राज्य सत्तामा बसेको मान्छेले बनाएको कानुन होइन र तपाईँको।
तपाईँहरूले त पटक पटक हजुर हजुर।
यो कुरा त हाम्रो मगर गुरुङ राई लिम्बू तामाङले नबुझ्दाखेरि त होइन हाम्रो मान्छेले दुःख पाइरहेको छ नि तपाईँको। त्यस कारणले गर्दा हामीले बाहुन छेत्रीले शासन सत्तामा बसेको बाहुन छेत्रीले मात्रै होइन कि हामीले ब्राह्मणवाद अथवा यसको ज्ञान यस्तो, यसको शिक्षा यस्तो हो, यो शिक्षामा लाग्नु हुँदैन, यो शिक्षालाई मान्यता दिनु हुँदैन, हामीले त्याग्नुपर्छ भनेर हामीले ब्राह्मणवादको पनि विरोध गरेको।
भनेपछि नेपालमा चाहिँ ब्राह्मणवाद छ।
हजुर हो, ब्राह्मणवाद छ तपाईँको। उसले चाहिँ तपाईँको 17,000 मान्छे मारेर तपाईँको एउटा जेल जानुपर्ने, मृत्युदण्ड सजाय दिनुपर्ने ठाउँमा प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा पुग्यो। हाम्रो तपाईँको मूलवासी मङ्गोल होइन अहिन्दूहरूले, क्रिस्चियन मुस्लिम बुद्धिस्ट सिखहरूले तपाईँको यो दमाई कामी सागी च्यामले एउटा तरकारीको रूपमा खाँदाखेरि तपाईँको 10 देखि 12 वर्ष जेल जानु परेको थियो 2072 सालभन्दा अगाडि, त्यो संविधान जारी गर्नुभन्दा अगाडि। भनेपछि तपाईँको उसले खाँदाखेरि चाहिँ मासु भयो, हामीले खाँदाखेरि चाहिँ तपाईँको आमाको मासु भयो। आखिरी हामी त गाईबाट जन्मेको होइन, आखिरी बाहुन छेत्री पनि गाईबाट जन्मेको होइन। यसको हामीले विरोध गरेको। तपाईँको कानुन त्यस्तो बनाउनु मिल्छ, नीति त्यस्तो बनाउनु मिल्छ?
नेपालमा यी यावत भ्रामक कुराहरू छ, धेरै अन्धविश्वास कुराहरू छ। जस्तै तपाईँले भन्नुभयो नि त मान्छेलाई चाहिँ मुत खुवाउने, ढुङ्गालाई चाहिँ दुध खुवाउने नीतिहरू छ, यो सबै ब्राह्मणवादभित्र पर्छ।
हजुर हो, ब्राह्मणवादभित्र पर्छ।
त्यही भएर चाहिँ तपाईँहरू नेपालमा ब्राह्मणवाद छ भनेर प्रश्न जनतालाई, र तपाईँहरू त्यही अनुरूपले अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हो, हो हजुर हो, हजुर
हुन्छ, अब भने हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेको छ। हामीले निकै रमाइलो, निकै नै सन्देशमूलक बहस गऱ्यौँ। पक्कै पनि तपाईँ र मेरो यो जोडिएको बहसले चाहिँ हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूले पनि मंगोल नेसनल अर्गनाइजेसनको उद्देश्यको बारेमा, मंगोल नेसनल अर्गनाइजेसनले चाहेको बारेमा चाहिँ बुझ्नुभयो होला, स्पष्ट भयो होला भन्ने आशा लिएको छु। पक्कै पनि हाम्रो भिडियो हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूले हामीलाई प्रतिक्रिया कमेन्ट गरेर लाइक गरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने एक खालको आशा राखेको छु।
हजुर।
अब भने हामी कार्यक्रमको अन्तिमतिर आएको हुनाले अन्तिममा अब हामीसँग मंगोल गायक पनि हुनुहुन्छ तपाईँ होइन, विभिन्न गीत सङ्गीतहरू पनि गर्नुभएको छ होइन। अलिकति गीत सङ्गीतको बारेमा पनि कुरा गरौँ। तपाईँले अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसन सम्बन्धी सङ्गठन सम्बन्धी कतिवटा गीतहरू सार्वजनिक गर्नुभयो?
मैले अहिलेसम्म तपाईँको 4वटा गीत रेकर्ड गरिसकेको छु होइन।
हजुर,
पहिलो गीत चाहिँ मेरो तपाईँको आयो मङ्गोल मूलवासीको नारा लिएर देशको मालिक बन्नुपर्छ, भालेमा नै भोटा हाल्नुपर्छ भन्ने गीत गाएँ होइन।
त्यो गीत एकदमै प्रख्यात पनि छ।
हजुर, त्यसपछि मैले तपाईँको बिउजेनी मङ्गोल बिउज्यो भन्ने मैले गीत रेकर्ड गरेँ। त्यसपछि तपाईँको आयो आयो बलिहाङ पर्व आयो मूलवासीको घर आँगनीमा होइन, त्यो गीत गाएँ।
हजुर हजुर,
त्यसपछि फेरि पछिल्लो समयमा मैले प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश देश भनेर मैले गीत हजुर हजुर हजुर
तपाईँले निकै राम्रो राम्रो, निकै प्रख्यात गीतहरू, निकै राम्रो गीतहरू ल्याउनु भएको छ। पक्कै पनि तपाईँको कार्यकर्ता, तपाईँको फ्यानहरूले, तपाईँको शुभचिन्तकहरूले निहालिरहेको होला, खोजिरहेको होला।
हजुर
अब यो कार्यक्रममा मैले मंगोल गायक सन्तोष कुमारलाई ल्याएर पनि एउटा गीत, एउटा टुक्क गीत पनि सुनाएन भने चाहिँ मलाई पक्कै पनि हाम्रो दर्शकहरूले गाली गर्नेछ। त्यही भएर तपाईँ एउटा अलिकता गीत सुनाइदिनुहोस् न, जुनै भए पनि।
हजुर। ए हुन्छ हजुर, म यो गीत सुनाउनुभन्दा म के भूमिका बाँच्न चाहन्छु, यो भूमिका बाँच्न एकदमै जरुरी छ। मैले जुन हाम्रो मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका कोषाध्यक्ष आदरणीय गुरु वीरबहादुर लामा गुरुजीको सहयोगमा नै मैले यो तपाईँको प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल भन्ने तपाईँको यो मैले गीत ल्याउन सफल भएँ, रेकर्ड गर्न सफल भएँ। म उहाँलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष आदरणीय गुरु वीरबहादुर लामा गुरुजीलाई म कोषाध्यक्ष म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सभाका कोषाध्यक्ष।
र उहाँ हिजोको दिनमा नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्रसङ्घ केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। अहिले जिल्ला सभाको कोषाध्यक्षको भूमिका उहाँले निभाइराख्नु भएको छ। उहाँको सहयोगको कारणले गर्दा मैले यो गीत रेकर्ड गर्न सफल भएँ। र मैले गीतमा भनेको छु कि मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल। मंगोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्ष मुलुक राष्ट्र चाहने एउटा सङ्गठन हो, एउटा पार्टी हो। कसरी चाहिँ बुद्धको कुरा जोड्यो भन्ने कुरा हुन्छ। वास्तवमा हामीले बुद्धको देश नेपाल भनेर चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ नेपाल चाहिँ बुद्ध जन्मेको देश हो, शान्तिको दर्शन शिक्षा फैलाउने एउटा भनौँ न महामानव जन्मेको देश हो भनेर संसारले चिनेको छ होइन, नेपाललाई चिनेको छ बुद्धले। त्यसै गरी तपाईँको मङ्गोलको देश नेपाल भनेर मैले किन भनेको भनेर भन्दाखेरि चाहिँ मङ्गोलहरूको उत्पत्ति 1 करोड 10 लाख वर्ष अगाडि पाल्पा र बुटोलको दोभानमा होइन, एसियाको सिप्लिक माउन्टेनको आसपासमा भएको भनेर प्रमाणित छ।
हजुर हजुर,
त्यसै गरी वीर गोर्खालीहरूले एउटा नाङ्गो खुकुरी नचाएर प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्धलाई पनि जित हासिल गर्नुभएको छ उहाँहरूले। त्यसरी नेपालका मगर गुरुङ राई लिम्बू तामाङहरू भनेको चाहिँ वीर गोर्खाली हो भनेर चाहिँ नेपाललाई चिनाएको छ। त्यस कारणले गर्दा यो तिनवटा चिजले चाहिँ नेपाललाई चिनाएको भनेर मैले यो गीत मार्फत चाहिँ जोड्न खोजेको। फेरि हाम्रो दर्शकहरूलाई लाग्न सक्छ होइन, मङ्गोलको देश नेपाल यो त मङ्गोलको मात्रै हो र अथवा बुद्धको मात्रै हो भने समग्रमा बुद्ध त हाम्रो मङ्गोल हो, मूलवासी हो, हाम्रो पुर्खा हो होइन। Buddhism is not a religion, Buddhism is a knowledge भनेर भनेको छ नि त होइन। त्यस कारणले गर्दा मैले बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, मङ्गोलको देश नेपाल भनेर मैले गीत गाएको छु। म यो गीत तपाईँहरूलाई थोरै सुनाउन चाहन्छु।
हस् हुन्छ, सुरु गर्नुहोस्।
मङ्गोलको सिरा चोमोलुङमा हिमाल हेर न झलल, मङ्गोलको सिरा चोमोलुङमा हिमाल हेर न झलल, बग्यौ नि खोलो सलल यही हो नेपाल, हो बग्यौ नि खोलो सलल यही हो नेपाल। प्राणभन्दा प्यारो हाम्रो नेपाल राम्रो, मङ्गोलको देश नेपाल, मङ्गोलको देश नेपाल, बुद्धको देश नेपाल, बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, गोर्खालीको देश नेपाल। Thank you हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद छ, मिठो गीत सुनाइदिनु भयो।
हजुर हजुर
पक्कै पनि बुद्धको देश नेपाल, गोर्खालीको देश नेपाल, मङ्गोलको देश नेपाल होइन।
हजुर
तपाईँले यो खालको एक खालको स्पष्टीकरण पनि गीत गाउनुभन्दा अगाडि नै दिइसक्नु भएको छ। दर्शकहरूले बुझ्नुहुन्छ भन्ने आशा छ।
हजुर हजुर
त्यो कमेन्ट पनि गर्नुहुन्छ होला उहाँहरूले। निकै नै राम्रो गीत सुनाइदिनु भयो, गुनगुनाइदिनु भयो।
हजुर
अब भने हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हाम्रो एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई, तपाईँको कार्यकर्ता, शुभचिन्तक, तपाईँको गीत सुन्ने सम्पूर्ण दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। यो एफआर अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरेर बसिराख्नुभएका अहिन्दु मूलवासी मङ्गोल आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भनेर भन्दाखेरि पहिला आफ्नो हक अधिकार खोज्नुभन्दा, इतिहास खोज्नुभन्दा होइन, आफ्नो अस्तित्व चाहिँ खोज्नुपर्छ। अस्तित्व चिने मात्रै हामीले सबै कुरा चाहिँ थाहा पाउन सक्छौँ।
त्यस कारणले गर्दा अस्तित्व खोज्नुहोस्। हाम्रो अस्तित्व भनेको मंगोल हो। मङ्गोललाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। मङ्गोलहरूको उत्पत्ति कहाँ भएको रहेछ भन्ने कुरा तपाईँले खोज्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र दोस्रोमा चाहिँ अब आउने स्थानीय चुनावमा चाहिँ मंगोल नेसनल अर्गनाइजको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुहोला भनेर चाहिँ तपाईँहरू America, Australia, Canada, German, Singapore, Thailand, Malaysia, Saudi, Qatar जहाँ बसे तापनि तपाईँको आफन्तलाई तपाईँले फेसबुक मार्फत हुन्छ कि युट्युब मार्फत हुन्छ कि फोन मार्फत हुन्छ कि तपाईँले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ, हालिदिनु होला भनी तपाईँले अनुरोध गरिदिनु, सल्लाह सुझाव दिनुहोस् होला भनी म अनुरोध गर्दै म एफआर अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हुन्छ हुन्छ,
हजुर, जय मङ्गोल।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
हजुर, हस्, जय मङ्गोल। हस्।